नेपालका पहिलो दिपलको उड्ने ट्याक्सी नाडा अटो सोमा प्रधानमन्त्रीबाट सार्वजनिक हुँदै गरेका छन्। नेपालमा पहिलो पटक अहिले उड्ने ट्याक्सी अब सोमा अटोबाट उहाँ सार्वजनिक र प्रधानमन्त्री केपिओली शर्माबाट उहाँ उद्घाटन र सार्वजनिक गरेको छ। मङ्गलबारबाट सुरु हुने नाडा अटो सो 2025मा नेपालको पहिलो इभी टोल दीपक उड्ने ट्याक्सीलाई नै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएका छन्। एमएडब्ल्यू वृद्धिले चिनिया कार निर्माता चाङ्गा अटोसँग सहकार्य गरेर नेपालमा नयाँ युगको मोबिलिटी सुरुवात भएको सन्देश दिँदै इभी टोल इलेक्ट्रोनिक र भर्टिकल टेक अफ एन्ड ल्यान्डिङलाई नै नाडा अटो सोमा प्रदर्शनीमा राख्न लागेको हो। एमएडब्ल्यू वृद्धिले नेपालमा पहिलो पटक मानव आकार र ह्युमेनोइड रोबोट पनि र प्रदर्शनमा राख्नेछ, जसले आगन्तुकहरूसँग प्रत्यक्ष संवाद गर्दै मानिसहरूको जस्तो गतिविधि र संसारमा गर्नेछ। यी नवीनतम र प्रविधिले नाडा अटो सोलाई नै एउटा अटोमोबाइल प्रदर्शनीमा मात्र नभई एउटा नयाँ युगको आगमन र उत्सव बनाउनेछ। नयाँ प्रविधिहरूसँग नाडा अटो सोमा दिपल तथा अवतरणका फ्युचरिस्टिक र कारहरू दिपल S05, S07 र ICE07 र अल्ट्रा प्रिमियम अवतरण 11 प्रदर्शनीमा राख्नेछ। गत साता नेपालमा धमाकेदारहरूमा सार्वजनिक भएको दिपल स05ले केही दिनमा र अत्यधिक सकारात्मक र प्रतिक्रिया प्राप्त गरेका छ। लग्जरी स्टाइल र टेक्नोलोजीको र विशिष्ट र सम्मिश्रणको कारण यो नयाँ एसयुभी र लोकप्रिय बन्न पुगेको हो। नेपालको नम्बर 1 लग्जरी इभी ब्रान्ड दिपलका सबै इभीहरू नाडाको A1 र A2 स्टाइलमा प्रत्यक्ष रूपमा अनुभव गर्न सकिनेछ। नाडा अटो सो सधैँ नयाँ प्रविधि प्रदर्शन गर्ने मञ्च र रहँदैछ आएको छ। यस वर्षमा प्रधानमन्त्रीज्यूबाटै नेपालको पहिलो उड्ने ट्याक्सी सार्वजनिक हुन स्वयं र एउटा ऐतिहासिक उपलब्धि हो। एमएडब्ल्यू वृद्धिको प्रबन्ध र निर्देशक विवेक र सिकारियालले भने, उड्ने कार, ह्युमन रोबोट र दिपलका र डिस्टिङ्क्टिभ र इभी लाइन अफलाई नै प्रदर्शनमा राखेर हामीले नेपालको मोबिलिटी भविष्यलाई नै पुनर्परिभाषित गर्न सक्छौँ।